स्वागत छ दाइ मिडिया एनपी टिभीमा।
धन्यवाद।
अब कहाँबाट सुरु गरौँ, कथा धेरै छ होइन। ठिकै छ, हामी चाहिँ अब यो घटनाबाटै सुरु गर्छौँ। यति बेला हेर्दै हुनुहुन्छ हामीलाई दर्शकहरूले, कसरी तपाईँ यो अवस्थामा आउनुभयो, अब त्यसैबाटै सुरु गरौँ होला। तपाईँका धेरै सङ्घर्षका कुराहरू पनि छन्, यता खेलकुदका कुराहरू छुट्टै छन् होइन। त्यसबाहेक पनि अब तपाईँ कसरी यो अवस्थामा आउनुभयो त्यसबाट सुरु गरौँ।
म अब खास चाहिँ नि अब इन्ट्रोडक्सनको हिसाबले भन्नुपर्दा मेरो नाम विक्रमबहादुर राणा, मेरो घर सुदूरपश्चिम बैतडी जिल्ला रुद्रेश्वर गाविस वार्ड नम्बर 2 सिमार हो। र अहिले भनौँ म यहीँ काठमाडौँ यहीँ बसिरहेको छु।
हजुर
अहिले सानो एउटा घर बनाएको छु, यहीँ छु। र म पहिला चाहिँ नि एबल थिएँ, सबलाङ्ग,
हजुर
र देशको त्यतिखेरको बिग्रदो स्थिति, द्वन्द्वकालीन अवस्थाको कारणले गर्दाखेरि त्यतिखेरको द्वन्द्वको चपेटामा परेर भनौँ तत्कालीन विद्रोही माओवादीको एम्बुसमा परेर मैले दुईवटा आँखा गुमाउनु पुगेँ।
हजुर
म नेपाली सेनामा कार्यरत पनि छु र कार्यरत भएकै अवस्थामा मेरो चाहिँ यो दुईवटा आँखा ब्लाइन्ड हुनु पुग्यो।
हजुर। कति सालको कुरा थियो?
यो चाहिँ 2060 साल भाद्र 26 गतिको
हजुर।
घटना हो।
अब भन्नुभयो कसरी भयो भनेर, 60 सालमा तपाईँ एउटा जसरी देशको सेवा गर्दै हुनुहुन्थ्यो होइन, सेवा गर्दा गर्दै तपाईँ यो अवस्थामा आउनुभयो। त्यसपछि अब तपाईँका दैनिकीहरूदेखि लिएर हरेक कुरामा एकदमै ठुलो परिवर्तनहरू आए होइन।
अब यसमा त त्यतिखेरको हिसाबले कुरो गर्दाखेरि त म एउटा चाहिँ नि सबलाङ्ग मान्छे, on the spot totally blind हुन पुग्दाखेरि त साह्रै चाहिँ नि दुःख थियो।
हजुर
भन्नाले म मात्र हो एउटा ब्लाइन्ड जस्तो लाग्थ्यो।
हजुर।
तर पछि अब मैले सोचेको थिएँ कि मेरो आँखाले म देख्छु, अलि चोट मात्र लाग्यो होला जस्तो महसुस भइरहेको थियो घटना हुँदाखेरि।
त्यो घटना भइसकेपछि। हजुर
पछि ट्रिटमेन्ट गर्ने क्रममा मेरो चाहिँ नि अब पछि चाहिँ नि दुईवटा आँखा, एउटा बायाँ आँखाले अलिअलि देखिरहेको, त्यो पनि ट्रिटमेन्ट गर्ने क्रममै त्यो पनि टोटल्ली ब्लाइन्ड हुन पुगेछु म, दुईवटा आँखा गुमेँ। र तत्पश्चात मैले अब खास भन्नुपर्दाखेरि म मात्र हो अब टोटल्ली ब्लाइन्ड, मैले चाहिँ नि के त बाँचेर पनि केही अब उपयुक्त छैन जस्तो महसुस भइरहन्थ्यो। र 1-1.5 महिना म चाहिँ नि हस्पिटलको बेडमा सुतेँ।
हजुर
अब त्यतिखेर चाहिँ नि बाहिरभित्र जान नि साह्रै अप्ठ्यारो हुने, ठुल्ठुला खतहरू, अहिले घाउहरू पनि थिए, अनि घाँटीमुनितिर यहाँ कोखतिर सबै ठाउँमा देखिन्ला होला त्यस्तो, र हिँड्दा पनि गाह्रो हुन्थ्यो।
हजुर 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 हजुर
र त्यो अवस्थाबाट अब एउटा सङ्घर्ष हो, सङ्घर्षशील अवस्थाको हिसाबले अगाडि बढ्ने मौकाहरू पाइँदो रहेछ भन्ने कुरो पछि अनुभव भयो। तर त्यतिखेरको क्षणमा हेर्ने हो भने त बाँचेर काम छैन म भन्ने जस्तो धेरै त्यही फिल भइरहन्थ्यो कि मलाई, त्यस्तो थियो।
हजुर। अवश्य पनि हामी त्यो ठाउँमा रहेर एउटा इमेजिन गर्दा पनि हामी बुझ्न सक्छौँ त्यति बेलाको घटनाको अवस्था पछिको कुराहरू होइन। र तपाईँले यसरी अब आफूलाई सम्हालेर होइन नर्मल लाइफमा अलिकति फर्किनको लागि तपाईँलाई कति समय लाग्यो? तपाईँ कहिलेदेखि चाहिँ अब मैले केही गर्नुपर्छ होइन, यसरी पिर मानेर अथवा यो कुराहरू धेरै लिएर हुँदैन, किनकि फिजिकली डिसेबलहरूले पनि धेरै गर्नुभएको उदाहरणहरू पनि छ, त्यो कुराहरू पनि तपाईँले हेर्दै आउनुभएको थियो होइन। कसरी चाहिँ तपाईँले यो कुराहरू आयो कि अब पनि मैले केही गर्नुपर्छ होइन भन्ने चाहिँ तपाईँले त्यो नर्मल लाइफमा फर्किन कति टाइम लाग्यो?
यसमा के भयो भनेपछि म त्यहाँबाट चाहिँ नि तत्काल हस्पिटलबाट, वीरेन्द्र सैनिक हस्पिटलबाट अब मेरो आँखाको प्रब्लम त अब त्यो रहिरह्यो।
हजुर हजुर
अब त्यो चाहिँ नि यो जुनीमा त अब त्यस्तै भयो, अर्को जुनीलाई भन्ने जस्तै, र त्यसलाई मात्र चाहिँ समातेर अगाडि बढ्ने कुरोहरू भएन। आफ्नो चाहिँ जो चोटपटक लागेको घाउहरू त्यो ठिक भयो, अहिले खतहरू मात्र छ भनेपछि अब त्यहाँबाट म चाहिँ नि आफ्नो चाहिँ नि युनिट अन्तर्गत आएँ।
हजुर
आइसकेपछि मेरो चाहिँ नि यहाँ बाँसबारी र युनिट जाने त्यही महाराजगञ्ज जाने क्रममा अब बाटोमा यसो म डोर्याएर लान्थ्यो मेरो सहयोगीले, त्यसरी नै हिँडिरहेको थिएँ।
हजुर
हिँड्ने चाहिँ नि मोबिलिटी पनि त्यसै आधारले सिक्दै गएँ भनौँ।
हजुर
र त्यही बाटोमा आउँदाखेरि एउटा नेपाल नेत्रहीन सङ्घ भनेर लेखेको चाहिँ नि गाडीहरू गुडिरहेको रहेछ कि, ब्यानरै टाँसेर हिँडिरहेको गाडी मेरो सहयोगीले देख्यो।
हजुर हजुर हजुर
है, यसमा त नेत्रहीन भनेको छ, नेत्र भनेको त आँखा हो, आँखा नहुनेहरूको सङ्घ पनि रहेछ कि भन्ने कुरो उसले भनेपछि गाडी रोकेको ठाउँ थियो र मैले ल मलाई एक ठाउँमा उभ्यायो, त्यो गाडी नआउने ठाउँमा राखिदेऊ अनि त्यहाँ सोध त भनेर मैले त्यो भाइलाई पठाएँ।
हजुर हजुर हजुर
अनि त्यो ड्राइभर बसिरहेको थियो, ड्राइभरलाई सोध्यो यहीँ माथि छ यो अमेरिकन एम्बेसीको जस्ट दायाँपट्टि साइड भन्यो उसले। जाँदाखेरि दायाँपट्टि त्यहाँ नेपाल नेत्रहीन सङ्घको अफिस छ। अब यही चाहिँ नि द्वन्द्व अर्थात् जन्मजातै चाहिँ नि अपाङ्ग भएका भनौँ न दृष्टिविहीन भएकाहरूको लागि हक अधिकारको लागि बनाएको संस्था हो र त्यहाँ चाहिँ नि सबै किसिमको तालिम ट्रेनिङहरू पनि छ भन्ने कुरो त्यसले गरिसकेपछि म त्यहीँ आधा बाटोबाटै युनिट नपुगिकनै फर्केर जाउँ त भनेर त्यहाँ गएको थिएँ कि।
हजुर हजुर
र त्यहाँ गइसकेपछि त्यहाँको चाहिँ नि डाइरेक्टरहरूदेखि र कर्मचारीहरू सबैसित भेटघाट भयो र उहाँहरूसित भेट हुँदाखेरि उहाँहरूले हो तपाईँहरूकै चाहिँ नि मोबिलिटी ट्रेनिङ छ, अरू चाहिँ नि ब्रेल लिपि कम्प्युटर ट्रेनिङहरू छ भन्ने कुराहरू गरिसकेपछि मैले चाहिँ नि के त यही हामीहरूको लागि पनि रहेछ भन्ने कुरो त्यहाँदेखि मैले अलि महसुस गरेँ।
हजुर
र फेरि त्यहाँ मैले चाहिँ नि सोधेँ, यो टोटल्ली ब्लाइन्डहरूले नै सिक्ने कुरा हो त भनेर सोद्धाखेरि हो तपाईँहरूकै लागि हो यस्तो छ भनेर त्यसको बारेमा ब्रिफिङ दिइसकेपछि मैले चाहिँ नि त्यो जे होस् ब्लाइन्डप्रति काम गर्ने संस्था भेटाएँ भनेर एउटा अलिक खुसी जस्तो नि भएर त्यही सिलसिलामा एकजना हाम्रो लप्टन साहब थियो त्यतिखेर, पवन घिमिरे सर, उहाँ पनि त्यहाँ पढिरहेको रहेछन्, कम्प्युटर ट्रेनिङ लिइरह।
हजुर हजुर
अनि उहाँसँग भेट भएको थिएन, त्यहीँ गएर भेट भएर उहाँलाई पनि मैले भेटेँ। उहाँ पनि द्वन्द्वको क्रममा दुईवटा आँखा ब्लाइन्ड भएको मान्छे।
हजुर
कुरो भइसकेपछि अब त्यसपछि उहाँको चाहिँ 1-2 महिना जति बाँकी थियो कम्प्युटर ट्रेनिङ सिद्धिन। उहाँको सिद्धिएपछि अनि मैले चाहिँ नि फर्म भरेर मैले त्यहाँबाट कम्प्युटर ट्रेनिङ, मोबिलिटी ट्रेनिङ र ब्रेल ट्रेनिङहरू लिने मौका पाएर लिएँ।
हजुर।
त्यही सिलसिलामा अब खेलको सुरुवात पनि त्यहीँबाट भएको हो। खास
अब तपाईँ त्यसपछि कुन कुन कस्तो खेलहरू खेल्नुभयो होइन, त्यो पनि अब धेरैलाई जान्न मन हुनसक्छ। कुन खेलमा तपाईँ त्यसपछि?
त्यो उसमा भन्दाखेरि पहिला म एबल हुँदाखेरि त एथलेटिक्स खेल्थेँ।
हजुर
एथलेटिक्स अन्त 100 metre running, long jump, triple जम्पहरूमा भाग लिएको थिएँ मैले। त्यतिखेर हाम्रो पालामा ब्रेन सिल्ड भन्ने हुन्थ्यो र त्यो ब्रेन सिल्डमा भाग लिने मौकाहरू जे होस् आफूले खेलेको थिएँ भनौँ न।
हजुर। त्यसबाट तपाईँले धेरै सम्मानहरू पनि पाउनु भएको छ, हामीले हेऱ्यौँ होइन।
एथलेटिक्स अन्तर्गत मैले एबलमा हुँदाखेरि खेलेको थिएँ र म डिसेबल भइसकेपछि सुरुवात मेरो क्रिकेटबाट भएको थियो।
हजुर हजुर
क्रिकेट चाहिँ नि नेपाल नेत्रहीन सङ्घ मा म त्यो जुन भने नि पढ्न गएको बेला भनौँ न, त्यहाँ जाने क्रममा त्यसबाट चाहिँ नि पढ्दा पढ्दै मेरो नि अब कम्प्युटर ट्रेनिङ सिद्धिन लाग्थ्यो र त्यो सिलसिलामा त्यहीँको अध्यक्ष नरबहादुर लिम्बूजी चाहिँ नि उता पाकिस्तान गएको बेला पाकिस्तानको चाहिँ नि आगा सगात अली भन्ने एकजना अध्यक्ष, ब्लाइन्ड क्रिकेटको अध्यक्ष, उहाँले चाहिँ नि यो ब्लाइन्ड क्रिकेटको चाहिँ नि सुरुवात गरेका रहेछन् त्यहाँ।
हजुर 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 हजुर
ब्लाइन्ड क्रिकेट सुरु भएको त त्यतिखेर 50 वर्ष जति भइसकेको रहेछ पाकिस्तानमा।
हजुर।
इन्डियामा त त्योभन्दा पहिल्यै भएको रहेछ।
नेपालमा चाहिँ त्यतिन्जेलसम्म?
नेपालमा त्यतिन्जेलसम्म कसैले सुरुवात पनि नगरेका, त्यो सम्बन्धी ज्ञान पनि नभए र उहाँले त्यो कुरो उता पाकिस्तानबाट फर्केपछि गर्यो।
हजुर हजुर
मसँग पनि भयो र त्यहाँको चाहिँ अरू मेम्बरहरूसित पनि कुरो हुँदाखेरि मलाई लागिरहेको थियो कि यो टोटल्ली ब्लाइन्डले त खेल्न अब कसरी खेल्छ त क्रिकेट, त देखेर खेल्ने होला भन्ने भइरहेको थियो। ब्लाइन्ड क्रिकेट भन्दाखेरि हामीले नि खेल्न पाउने हो कि जस्तो नि लागिरहेको थियो। अनि त्यो उसबाट भनौँ न त्यसको एउटा चाहिँ कौतूहलता पनि जाग्यो। ओहो, म त चाहिँ यसो सेनातिर मान्छे, फिजिकल फिटनेस पनि हुने भयो, मैले खेल्न पाएँ भने त अझै राम्रो हुन्थ्यो भन्ने कुराहरू पनि जाग्यो कि मनमा। त्यो भइसकेपछि अब ल म त्यसको लागि चाहिँ नि पाकिस्तानबाट मान्छे बोलाउँछु, तपाईँहरूले सहयोग गर्नुपर्छ यहाँ भन्ने कुराहरू भयो। अब हुन्छ नि त, त्यो बोलाउनु पऱ्यो सर भने बोलाएँ। बोलाउने क्रम भयो। एक हप्तापछि पाकिस्तानबाट दुईजना प्रशिक्षकहरू आए, टोटल्ली ब्लाइन्ड र अनि B2 भन्नाले अलि देख्ने, 5 मिटर देख्ने ब्लाइन्डहरू आएर तिनीहरूसित पहिलोचोटि बस्ने मौका नि पाइयो त्यहाँ। अनि उहाँहरूले चाहिँ नि क्रिकेटको बारेमा ब्रिफिङ गरे, सबै कुराहरू सोधियो। ए टोटल्ली ब्लाइन्डले पनि खेल्न पाउने, पार्सली ब्लाइन्डले पनि खेल्न पाउने भन्ने नियमहरू त्यो सुनियो। अनि त्यसमा चाहिँ नि के त पूर्ण नदेख्ने ब्लाइन्ड 4जना, एकजना एक्स्ट्रा हेरेर 5 र 5 मिटरसम्म देख्ने ब्लाइन्ड चाहिँ नि के त 3जना र एउटा एक्स्ट्रा हेरेर 4जना र 20 मिटर वरिपरि देख्ने ब्लाइन्ड कति 4जना र एउटा एक्स्ट्रा हेरेर 5जना, अल टोटल गरेर 14जना भन्नाले 11 3 14, 14जना खेलाडीहरूले खेल्न पाउँछन् भन्ने कुरो गरिसकेपछि ल खेल्न पाइने हो भनेर त्यहाँदेखि चाहिँ के त त्यही दोस्रो दिनदेखि चाहिँ ब्लाइन्ड क्रिकेटको सुरुवात भयो। पहिलो ट्रेनिङ लिने मौका र पहिलो चाहिँ नि अन्तर्राष्ट्रिय कोचहरूसँग बस्ने मौका र पहिलो तदर्थ कमिटीमा बस्ने मौकादेखि लिएर र क्रिकेटको चाहिँ नि त्यो चाहिँ नि सुरुवातदेखि नै अहिलेसम्म कमिटीमा पनि बसिरहेको छु, अहिलेसम्म पनि खेलिरहेको छु मैले।
हजुर, र ब्लाइन्ड क्रिकेट भन्नुभयो होइन, अझै पनि धेरैलाई थाहा नहुन सक्छ यो कसरी खेलिन्छ भनेर।
यो क्रिकेट खेल्ने भन्नाले एउटा चाहिँ नि अब हार्ड बल हुन्छ, बच्चाहरूको चाहिँ नि बज्ने बल हुन्छ नि, सेम त्यस्तै हो। तर चाहिँ नि त्यसको चाहिँ नि भित्र रिङ ब्यारिङहरू राखिया हुन्छ। त्यो रिङ ब्यारिङहरूको आधारले गर्दाखेरि त्यो बज्छ, छङ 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 बज्ने आवाज हुन्छ त्यसमा। त्यो बल छ नि त मसँग भित्र राखेको छु एउटा। त्यो बल चाहिँ नि जस्तै एबलहरूले खेल्छ नि, माथिबाट बलिङ गर्छ हात घुमाएर होइन, हाम्रो चाहिँ नि अन्डर आर्म्सबाट गरिन्छ बलिङ, मुनतिरबाट अन्डर आर्म्स यसरी गरिने। अनि रुल्स भन्ने कुरो एबलको जस्तै छ, तर त्यसमा अलि भिन्नता भनेको हाम्रो के त अन्डर आर्म्सको हिसाबले र हार्ड बल छ, त्यो फरक। अरू सबै उयो एबलको जस्तै। र त्यसमा चाहिँ नि एउटा चाहिँ टोटल्ली ब्लाइन्डको फरक छ। टोटल्ली ब्लाइन्डले चाहिँ नि कलिङ गरेर चाहिँ नि बलिङ ब्याटिङ गर्नुपर्छ, फिल्डिङ गर्दा नि पनि। फिल्डिङ गर्दाखेरि एक अर्कासँग ठोकिने कुरो हुन्छ, र त्यसमा चाहिँ नि नठोकियोस् भन्नको लागि एसएसएसएस भनेर जानुपर्छ कुद्दै, अनि त्यही आधारले ड्याब हान्ने, बललाई छेक्ने, समात्ने, त्यही हुन्छ। र बलिङ गर्दाखेरि पनि
र हजुर
विकेट किपरलाई बोलाइन्छ, विकेट किपर भन्ने, विकेट किपरले एस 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 भन्छ तिनचोटि, अनि त्यसमा डाइरेक्सन लिने र डाइरेक्सनको आधारले बलिङ गर्ने।
हजुर, एकदमै रमाइलो लाग्यो होइन सुन्दाखेरि चाहिँ। अब कसरी खेलिन्छ कुनै दिन हामी देख्यौँ भने चाहिँ अवश्य पनि क्याप्चर गर्नेछौँ। र यो एउटा उदाहरण पनि हो कि गऱ्यो भने केही पनि असम्भव छैन होइन भन्ने कुराको उदाहरण पनि यो हो।
अनि त्यसमा चाहिँ नि अब तपाईँले भन्नु खोजेको त्यो पनि भयो। र अर्को त्यो सुरुवातको कुरो मैले गरेँ, त्यो खेलेँ मैले। अब क्रिकेटबाट मैले गरेको कुराहरू मैले भन्नुपर्ने कुराहरू आउँछन्। क्रिकेटमा मैले त्यो पहिलो ट्रेनिङ इन्टरनेसनल कोचहरूबाट लिएर त्यही चाहिँ नि फलोअप गर्दै मैले क्रिकेटमा चाहिँ नि क्रिकेटको सुरुवात गरेँ। हामी चाहिँ नि साथीहरू मिलेर दृष्टिविहीन क्रिकेटको सुरुवात गरियो। पहिलोचोटि क्रिकेट गठन गर्दाखेरि पनि अब मान्छेलाई कन्भिन्स गर्न त गाह्रै हुन्छ, कहीँ चाहिँ नि क्रिकेट डेमोन्स्ट्रेसन देखाएर पनि यसरी खेलिन्छ भनेर त्यसको डेमोन्स्ट्रेसनै देखाएर हामीले चाहिँ क्रिकेटको कमिटीमा यसरी खेलको सञ्चालन गर्ने कुराहरूदेखि लिएर सबै कुराहरूको इस्टिमेट मिलाउनु पर्यो, त्यो भयो। र अर्को चाहिँ नि पहिलो स्थापना कालमा उपाध्यक्ष भन्नाले तदर्थ कमिटीमा म सदस्य थिएँ र पहिलो चाहिँ नि कमिटीमा उपाध्यक्षको 2 कार्यकालसम्म म बसेँ, अहिले सदस्य छु। र म क्रिकेटको मेम्बर पनि, खेलाडी पनि र कोच पनि, मैले तिनटै काम गर्थेँ। मेम्बर भएर क्रिकेट सञ्चालन कसरी गर्ने भन्ने सम्बन्धको उसमा सबैसित हातेमालो गर्दै अगाडि बढ्ने कुराहरू, अब कसरी चलाउने, कहाँबाट के गर्ने, फन्ड जम्मा गर्ने, त्यो सम्बन्धीको कुराहरू हुन्थ्यो भने अब कोचको आधारले आफूभन्दा पछाडिका पिँढीहरू छन् जो विद्यालय स्तरमा पढ्ने विद्यार्थीहरू, तिनीहरूलाई नि सिकाउनु पर्यो। मैले चाहिँ नि बुटबलको मणिग्राम स्कुलमा गएर क्रिकेट ट्रेनिङ गराएर आएको। अनि उता चाहिँ नि सुदूरपश्चिमको पञ्चोदय स्कुलमा ब्लाइन्डहरू छन् त्यहाँ होस्टेलहरूमा, ती स्कुलहरूमा गएर ब्लाइन्डहरूलाई कोचिङ ट्रेनिङ गराएको भनौँ न, क्रिकेटको ट्रेनिङ गराएर आएको। र मैले सिकाएका छोरा चेलाहरू भनौँ न, क्रिकेटका चेलाहरू मसँगै चाहिँ नि वर्ल्ड कप खेल्न नि गएका थिए। पञ्चोदय स्कुलमा सिकाएको केटा अनि मणिग्राममा सिकाएको केटाहरू मसँगै चाहिँ नि वर्ल्ड कप खेल्न नि गए। मैले चाहिँ नि राष्ट्रिय गेममा राष्ट्रिय 2073, 74 र 75, 76को क्रिकेटमा वर्ष उत्कृष्ट B1 क्याटेगोरीबाट 4चोटि वर्ष उत्कृष्ट खेलाडीको एउटा सम्मान पनि र त्यो ट्रफीहरू पनि जितेको थिएँ। र अनि क्षेत्रीय गेमहरूमा पनि म man of the match, man of the series भएको ती सिरिजहरू पनि छन्, त्यो पनि भयो। र अर्को चाहिँ नि मैले इन्टरनेसनल गेमहरूमा पाकिस्तानमा भएको गेम थिएँ 5वटा, ती गेमहरूमा 9वटा गेम थियो, हामीले चाहिँ नि 2टा गेममा जितेका थियौँ। र त्यतिखेरको उसमा म्यान अफ the series 2 ठाउँमा भएको थिएँ म, र 126 रनको रेकर्ड पनि राखेको थिएँ मैले त्यतिखेरको। त्यहाँपछि चाहिँ नि मैले 3टा वर्ल्ड कपहरू खेलेँ, 2टा 20-20 वर्ल्ड कपहरू 2012 इन्डियाको चाहिँ नि बेङ्गलोरमा, अर्को चाहिँ नि 2012 पछिको 20-20 गेम यो उसमा के अरे 16मा यो के अरे इन्डियामै थियो। र अस्ति भर्खर 2017 18को 17को उसमा वान डे म्याच 40 ओभरको पाकिस्तान र दुबईमा खेलेँ। र त्यसबाट मैले चाहिँ अहिले क्रिकेटबाट इन्टरनेसनल गेमबाट सन्यास पनि लिएँ 3टा वर्ल्ड कप खेलेर त्यो।
हजुर।
र अब राष्ट्रिय गेमहरू यताउति त खेल्छु म।
र धेरै गर्नुभयो, धेरै सम्मानहरू पनि पाउनुभयो, धेरैलाई सिकाउनु भयो होइन।
त्यो क्रिकेट त्यो क्रिकेटको भयो।
अब आफूले गर्नुभयो, अब सिकाउनुतर्फ पनि लाग्दै हुनुहुन्छ, अब अझ धेरै जन्माउने तपाईँको इच्छा छ।
त्योपछिको चाहिँ नि उसमा क्रिकेट पनि भयो सँगसँगै, मैले एथलेटिक्स पनि सँगसँगै लगेर गएँ। फेरि एथलेटिक्स 2065 सालमा सुरुवात मेरो चाहिँ एथलेटिक्सको उसमा 65-66को उसमा। र एथलेटिक्स के थियो भनेपछि हाम्रो यहाँ रूढिवादी परम्पराको आधारले नै कुदिरहेको थियौँ हामी, किनकि जो गुगलमा हेर्ने इन्टरनेसनल रुल्स के छ भन्ने कुराहरू त्यो कसैले नि अपनाएको थिएन। र मैले चाहिँ नि पहिलोचोटि एथलेटिक्सको उसमा यो कान्तिपुर पत्रिकामा प्यारालम्पिक हुँदैछ, प्यारालम्पिकको लागि यो के अरे हामीले सिलेक्सन गर्दैछौँ र सिलेक्सनमा भाग लिनेहरू भनेर निकालेको थियो। यो कस्तो रहेछ त भनेर मैले यसो कुरो गर्दाखेरि त्यतिखेर 2008को बेजिङ ओलम्पिकको लागि पनि भन्ने कुरो थियो। र त्यहाँपछि मैले चाहिँ यो के अरे डिसेबलहरूको पनि एथलेटिक्स हुन्छ भन्ने कुरो थाहा भएको थिएँ। र पहिलोचोटि म चाहिँ नि त्यो सिलेक्सनमा भाग लिन पुगेँ। बाहिर हल्का फुल्का अब सहयोगीसित हिँड्दै हिँड्दै त हुन्थ्यो, कुदिरहेको त थिएन। अब क्रिकेटमा कुदेको थिएँ, अब त्यसमा सहयोगीको आधारले कुदिन्न, त्यो ग्राउन्ड त सीमित मात्र हुन्छ नि। अब त्यसमा त चाहिँ नि लामो दूरी हुन्छ, लामो दूरीमा त सहयोगी चाहिँदो रहेछ। मलाई थाहा थिएन कि यसो सहयोगी आधारले कुद्छ यताउति भन्ने कुरो त। अब पहिलोचोटि नेपालमा चाहिँ नि अब त्यो सिलेक्सन राख्यो, राख्दाखेरि 100 मिटर रनिङमा लामो डोरी राखेको रहेछ बाँधेको, त्यही रङ्गशालामै दशरथ रङ्गशाला। त्यो डोरी कस्तो बाँधे भनेपछि वल्लो चाहिँ नि त्यो फुटबलको पोल छ नि, त्यो पोलदेखि पल्लो पोलसम्म बाँधेको रहेछ। त्यो बाँधेको उसमा बिचमा चाहिँ नि पाइप छिराएको रहेछ, पाइप समातेर कुद्नुपर्ने रहेछ। अनि मार्क भन्ने त्यसै उभिएर अनि गेट सेट भनेर गो भनेपछि अनि कुद्नुपर्ने रहेछ। त्यसरी बनाएको। मलाई नि अब यसरी नै रहेछ है जस्तो लाग्यो, अब थाहा थिएन। म कुदेँ, कुद्दाखेरि मलाई के भयो भनेपछि बिचमा त्यो रसीको गाँठो रहेछ, त्यो गाँठोमा ठ्याक्क चाहिँ नि ऊ लाग्यो, पाइप लागेपछि त पाइप हातबाट फुत्केर कहाँ गयो गयो, म एकातिर। अब कता हो कता भन्छु है, त्यहाँ एकजना मान्छे उभिरहेको रहेछ। मैले यही चस्मा लगाएर कुदेको थिएँ, उसले सोचेछ कि यो चाहिँ देख्छ पनि भन्ने। अनि यता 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 भन्यो, यता यता भन्यो, त्यहीँ कुदेँ। अब त्यहाँ त कम्पिटिसन छ, जसको टाइमिङ राम्रो ऊ जान पाउने भनेको छ। कुदेँ, कुद्दाखेरि त्यो नबोली बसेका मान्छेसँगै म त ठोकिन पुगेछु। ड्याममा ठोक्यो, त्यो मुनतिर पऱ्यो, म माथि। फेरि ओहो अयानी मरे भन्छ त्यो, ओहो चोट लाग्यो क्या भन्छु। फेरि उठेँ, ए के हो म त ठोकिएँ त कता भने यता यता भन्यो फेरि अर्काले, फेरि त्यता कुदेँ। अनि बल्ल तल्ल त्यो पोलभन्दा अलिअलि बचेर त्यहाँ पुग्यो, ल भयो भयो भन्छ है भयो भने। अनि त्यहाँ मेरो टाइमिङ लागेको छ 16 सेकेन्ड, 16.5 सेकेन्ड। त्यति ठोकिँदा हुँदा त अब हुन्छ नि, 16.5 सेकेन्ड लाग्यो 100 मिटरमा। ए यस्तो भयो भने मेरो अब स्पिड राम्रो गुरुहरूले देख्यो, त्यहाँपछि सिलेक्सनमा बोर्डले यताउति हेरेर ल सिलेक्सनमा बेजिङ ओलम्पिकको लागि भनेर गरेँ। यसरी नै कुद्ने हो भने त कुनै बेला अब उहाँ पनि त्यस्तै होला भन्ने कुरोहरू आफ्नो कौतूहल त जाग्यो नि। मैले अब यो सम्बन्धी अब बुझ्नु पर्यो भनेर बुझ्दै जाँदाखेरि इन्टरनेसनलमा के छ त गुगल हेर्न लाएँ। मेरो क्याटेगोराइज के हो भन्ने नि थाहा थिएन त्यतिखेर। हेर्न लाएँ, आँखा बाँधे के अरे पट्टी लगाएर कुदेका छन् त्यो के के भन्न थाले, त्यही होला नि त खै हेर्नु त भने गाइडको आधारले कुद्दो रहेछ त्यहाँ। र मैले पनि त्यही आधारले अब ट्रेनिङ लिन सुरु गरेँ र त्यसरी नै कुदेँ। र पहिलोचोटि मैले के त 2008को उसमा भाग लिन पाएन। त्यसमा त चाहिँ नि अब एकजना शारीरिक अपाङ्ग मान्छे गयो, एक नम्बरमा त म थिएँ। अब त्यो के भयो भयो, त्यसमा चाहिँ नि केही भयो होला त्रुटिहरू होइन। भएपछि त्यसमा 2010को एसियन गेममा भाग लिन जाँदाखेरि आफ्नो पर्सनल पैसा पनि हालेर जानुपर्ने स्थितिहरू आए। अब एबलको जस्तै हाम्रो पनि यो पारामा किचलो रहेछ, मलाई थाहा थिएन। दुईवटा ओलम्पिक जस्तै दुईवटा पारालम्पिक रहेछन्, तिनीहरूले गर्दा अब खेलाडीहरूमा बडा मार्कानी परिरहेछ। त्यो भएर मैले 2010को चाहिँ नि गन्जाउ एसियन गेमको उसमा भनौँ न एसियन गेममा भाग लिन पाएँ। पारा एसियन गेममा भाग लिन पाउँदाखेरि मैले त्यहाँबाट चाहिँ नि यो चाहिँ नि एथलेटिक्सको यस्तो रहेछ भन्ने कुराहरू थाहा पाएँ र गुगल हेर्न पनि लाएर त्यो आधारले पनि थाहा भयो र प्रत्यक्ष चाहिँ नि आफू कुदेर उता ओ यो आधारले कुदिरहेछ भन्ने कुराहरू ज्ञान भयो, जो कि कम्प्युटर टाइमिङ हुँदो रहेछ इन्टरनेसनल उसमा त कम्प्युटर टाइम, जजै कम्प्युटर भएपछि त अब अलि तलमाथि केही भएपछि त डिस्क्वालिफाइड गर्दो रहेछ र सेफ भएर अब त्यही आधारले गर्नु पऱ्यो। र पछि अब मैले यहाँ आएर त अहिले त अब सबै कुरो थाहा भयो र मैले त्यही आधारले अरूलाई पनि कुदाइरहेको छु, अरूले पनि गरिरहेछन् होइन। र आफूले चाहिँ दुःख पाएर अरूलाई चाहिँ राम्रो साथ कुदाउनु पाइयो नि त, यो एउटा राम्रो कुरो पनि भयो। र एसियनमा पहिलो एसियन 2010मा खेलेँ, 100 200 मिटरमा भाग लिएको थिएँ। त्यसमा मेरो चाहिँ नि 100मा मैले 12 सेकेन्ड 85 पल्समा पार गरेको थिएँ र 200मा 27 सेकेन्ड 31 पल्स लागेको थियो मेरो। पछि त्यही आधारले मेरो वर्ल्ड कार्ड पनि आयो। 2012 लन्डन ओलम्पिकको लागि पनि म यो चाहिँ नि एमकेएसभित्र छिरेर त्यो लन्डन ओलम्पिक नै खेल्ने मौका पाएँ। र त्यो टाइमिङ हेर्दाखेरि मेरो साउथ एसियन कीर्तिमान रहेछ। फेरि साउथ एसियनको टोटल्ली ब्लाइन्डभन्दा अब हाइएस्ट रेकर्ड मेरो रहेछ। र मैले चाहिँ नि लन्डन ओलम्पिकमा फेरि चाहिँ नि अब मेरो साउथ एसियन रेकर्ड रहेछ भन्ने कुरो पत्ता लगायो। पछि त अझ राम्रो गर्नु पऱ्यो, मैले त मेडलै जित्ने किसिमको गर्नु पऱ्यो भन्दाखेरि त्यो अलि मान्छेमा चाहिँ नि उत्सुकता हुन्छ नि, एउटा चाहिँ गरौँ गरौँ भन्ने भावना। त्यो आधारले म त चाहिँ ट्रेनिङ गर्न थालेँ। ट्रेनिङ पनि गर्ने सिलसिलामै अब लन्डन पनि जाने मौका पाएँ भनौँ न, विल्ड कार्ड आयो मेरो नाममा। त्यही 100 200मै भाग लिएर त्यो टाइमिङ फेरि सुधार गरेँ मैले र 200मा मेरो श्रीलङ्कन खेलाडीसित बराबर थियो समय, 27.31 उसको, 27.31 मेरो थियो। फेरि मैले लन्डनमा त्यो ब्रेक गरेँ, 100को पनि 12 सेकेन्ड 81 पल्स पुर्याएँ, 200को त 26 सेकेन्ड 95 पल्स 95 पल्समा पार गरेँ। 200को पनि रेकर्ड राखेँ कि। त्यो हुँदाखेरि एउटा आफूलाई खुसी पनि लाग्यो। साउथ एसियन खेलाडीहरूमा हाइएस्ट हुनु पाउँदाखेरि एउटा खुसीको कुरो पनि हो, साउथ एसियन रेकर्ड पनि भयो। यी कारणले गर्दाखेरि एउटा मनमा साह्रै खुसी पनि नहुने कुरो पनि होइन।
हजुर
ब्लाइन्ड भएर पनि देशको लागि एउटा चाहिँ नि क्रिकेटमा खेलेर पनि र एथलेटिक्समा खेलेर पनि एउटा आफ्नो विश्वमा नाम राख्न पाउँदाखेरि बडा खुसी पनि भयो। र अहिले नेसनल गेमहरूमा पनि मेरो 100 200को अब त साउथ एसियन कीर्तिमान भने गोल्ड मेडल नहुने कुरै भएन।
हजुर
गोल्ड मेडल अहिले सर्टफुटमा पनि गोल्ड मेडल छ, अस्ति भर्खरै भयो राष्ट्रिय गेम या असार 9 गते 100 मिटर 200 र सर्टफुटमा मेरो गोल्ड मेडल हो। अहिले म कुदिरहेको छु, अब वर्षले 39 पुगे पनि अब मेरो चाहिँ नि अब ट्रेनिङ गरिरहेको हुनाले ठिकै छ।
हजुर
टाइमिङ पनि मेरो 1200को 12 सेकेन्ड 25 पल्समा गरेको छु ह्यान्ड टाइमिङमा, ह्यान्ड टाइमिङ हो त्यो, कम्प्युटर टाइमिङ 12.81 हो मेरो रेकर्ड त्यो छ। मेडलहरू अब मैले प्रायः जसो नेसनलमा मेरो गोल्ड मेडलहरू छ र अन्तर्राष्ट्रिय लेभलमा मेरो साउथ एसियन गेमहरू भएको छैन, भएको खण्डमा मेरो त्यो मेडल एउटा न एउटा मेडल आउने सम्भावनाको कुराहरू हुन्।
हजुर। र धेरै तपाईँको यो कथा जतिले पनि हेर्दै हुनुहुन्छ धेरैलाई प्रेरणा मिल्छ भन्ने म एकदम विश्वस्त छु होइन। एकदम धेरै कुराहरू तपाईँले आफ्ना इन्सपिरेसन कुराहरू, प्रेरणादायी कुराहरू सुनाउनु भयो, धेरैलाई उत्साह मिल्नेछ, ऊर्जा मिल्नेछ यो तपाईँको कथाले होइन। तर धेरै यस्ता यस्तै छन् अब फिजिकली डिसेबल भएर पनि अब म केही गर्न सक्दिनँ कि भनेर यत्तिकै घरभित्रै रहिरहेका धेरै छन् है अझै पनि। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो उसमा त के हो भने मान्छेलाई चाहिँ नि दुःख आपद विपद भन्ने कुरो जुनसुकै अपाङ्ग हुनसक्छ र म अपाङ्ग छु भन्दैमा निराशा भएर हिँड्नुपर्ने कुरो नै हुँदैन। उसले चाहिँ नि सङ्घर्ष गरेका खण्डमा जुनसुकै बेलामा पनि राम्रो हुनसक्छ, राम्रो हुन्छ पनि भन्ने हो र हुनु पनि पर्छ।
हजुर हजुर
यो सबैको साथ समर्थन चाहिन्छ खास भन्ने हो भनेपछि डिसेबल भएको मान्छेलाई, र एउटा सङ्घर्ष पनि हो।
हजुर
आफूले चाहिँ नि सङ्घर्ष नगरिकन कुनै पनि चिजहरू हुँदैन, चाहे सपाङ्ग होस् चाहे अपाङ्ग होस्, सङ्घर्ष गर्नै पर्छ र सङ्घर्ष बिर्सनुहुन्न र सङ्घर्षका बावजुद कुनै न कुनै चाहिँ सानो चाहिँ एउटा आफूलाई चाहिँ नि फाइदाजनकै हुन्छ, ठुलो नभए नि।
हजुर
त्यो भए हुनाले दुःख पर्दा आत्तिने, सुख पर्दा मात्तिने कुरा कसैले नगरिकन नसोचिकन आफ्नो चाहिँ एकलव्य दृष्टिकोणले नै जानुपर्छ जस्तो लाग्छ मलाई त। यो अपाङ्ग भएका साथीहरूले आफूले चाहिँ जुन ठाउँमा हात हालेको छ त्यो ठाउँलाई चाहिँ समातेर अगाडि बढेको खण्डमा आफू चाहिँ एउटा सर्वोच्च शिखर चुम्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अवश्य पनि तपाईँले भन्नुभएका कुराहरू सुनेर।
र अर्को कुरो के छ भने अब जो मैले चाहिँ नि यो सङ्घर्ष गरेँ यसको चाहिँ नि जस्तोसुकै जे भए तापनि म 2000 चाहिँ नि 71 साल 70 सालमा नेपाल राष्ट्रले सम्मान गर्ने विभूषणबाट नि सम्मानित भएको हो।
हजुर हजुर हजुर
मैले चाहिँ नि यो जनसेवा श्री पाँचौँ, गोर्खा दक्षिण बाहु पाँचौँ भन्थे पहिला, अहिले गोर्खा दक्षिण हुँदा जनसेवा श्री पाँचौँबाट सम्माननीय राष्ट्रपति रामवरण यादवजीबाट त्यो गोर्खा के अरे जनसेवा श्री पदकबाट नि सम्मानित भएको छु।
हजुर
र तत्पश्चात मैले चाहिँ स्वीकृति पदक
हजुर
बाट नि सम्मानित भएको, यी दुईवटा पदकहरूबाट राष्ट्रबाट सम्मानित भएको छु। अनि खेलकुद पत्रकार मञ्चबाट मेरो कीर्तिमानले गर्दाखेरि र मेरो चाहिँ नि अब राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा उल्लेखनीय अब खेलबाट नै कीर्तिमान र मेडलिस्ट राष्ट्रिय लेभलको उसबाट मैले चाहिँ के त दुईचोटि खेलकुद पत्रकार मञ्चबाट नि पारा एथलेटिक्स अवार्डबाट नि सम्मानित भयो, त्यो अवार्डहरू पनि छ।
हजुर
र 2072 72-73तिरको उसमा खेलकुद मन्त्रालयले वर्ष उत्कृष्ट खेलाडीको पारा एथलेटिक्स खेलाडीको उसबाट नि म सम्मानित भएको छु।
हजुर।
यो मेरो चाहिँ सम्मानहरू पनि हो त्यो।
र तपाईँले यसरी सम्मान भइरहँदा होइन, धेरैको प्रशंसा पाइरहँदा र यस्तो सफलता पाइसकेपछि तपाईँले त सङ्घर्षको दिनहरू सम्झिँदाखेरि, जसरी तपाईँ एउटा त्यो घटना भइसकेपछि एउटा समस्याहरू झेलिरहनु भएको थियो र अहिले आएर यसरी सफलता हासिल गर्दाखेरि कसरी सम्झिनुहुन्छ त्यो सङ्घर्षका दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ अहिले सफलता पाउँदा?
अब यसमा के छ भनेपछि सफलता भन्ने कुरो हुँदै जान्छ, आफूले चाहिँ काम गर्दै जाने कुराहरू हुन्। र अरू अब डिसेबल फ्याकल्टीको उसमा हेर्नु पर्दाखेरि जुन चाहिँ नि एबलको छ नि त्यसको जस्तो हाम्रो उसमा छैन।
हजुर
फेरि जो जति मैले सङ्घर्ष गरेँ नि कसैले सम्झेला फेरि अझ यो जागिरी हिसाबले यताउति छ, मेरो पनि फ्यामिली छ होइन, पाल्नुपर्छ मैले नि।
हजुर
मैले चाहिँ नि फ्यामिलीहरूको उसबाट लालन पालनकोबाट पनि केही पैसाहरू त्यसबाट चाहिँ नि छुट्याएर
हजुर
मैले चाहिँ नि यो खेल सुरुवात गरेँ हो खास भन्ने हो भने।
हजुर
तर गभर्मेन्टको उसबाट चाहिँ नि मैले एक रुपियाँ पनि लिएको छैन।
हजुर
सत्य कुरो बोल्दाखेरि जो ट्रेनिङ गरिरहेको छु मैले त्यही पैसाले गरिरहेको छु। जो मैले चाहिँ नि क्रिकेट एथलेटिक्सको ट्रेनिङमा त्यही हो, गभर्मेन्टबाट जो चाहिँ नि हामीलाई चाहिँ नि क्लोज गेम राख्नेदेखि लिएर भत्ता पाउनेदेखि लिएर कुनै पनि छैन।
हजुर
तत्कालै अहिले चाहिँ नि ओलम्पियनहरूलाई नि भत्ता दिएको छ है।
हजुर
त्यो ओलम्पियन मैले दुईवटा ओलम्पिक, मैले एसियन भने कि भनेन, दुईवटा एसियन पनि गेम खेलेँ, दुईवटा ओलम्पिक पनि खेलेँ एथलेटिक्सबाट।
हजुर
फेरि दुईवटा ओलम्पिक खेलिसकेँ र अहिले चाहिँ ओलम्पियन एबलहरूलाई पनि भत्ता दिइरहेछ।
हजुर
तर त्यसमा हामी चुकेका छौँ, फेरि हामीलाई दिएको छैन, छुट्याएका छौँ भनौँ न।
हजुर।
हामीले त्यो सम्बन्धी पनि कुरो उठाएको छौँ, हाम्रो दिन्छौँ मुखले भनेको छौँ तर दिएको छैन।
भनेपछि अब तपाईँलाई जति पनि तपाईँले यो अभियानहरू गर्नुभएको छ, गभर्मेन्टले तपाईँले त्यति सपोर्ट पाउनु भएको छैन होइन?
हामीले त्यो खेलकुदको उसमा चाहिँ पाएको छैन। जे छ आफ्नै बलबुताले गरेको, आफ्नै सङ्घर्षले गरेको। तर म अहिले कुद्छु पनि यही रोडमा कुद्छु, बाहिर रोडहरूमा कुदिरहेको छु।
हजुर
सुविधायुक्त हामीलाई चाहिँ सुविधाको आधारले केही गरिदिए खण्डमा त अशक्त मान्छे हो नि, केही सुविधा त्यो तल चाहिँ रङ्गशालासम्म पुग्ने सुविधाको लागि केही गर्नु पर्थ्यो नि।
हजुर हजुर
त्यही आर्थिकले पुरैले नभ्याउने भए हुनाले त यहीँ रोडमा कुदेर ट्रेनिङ गरिरहेको छ नि त, एबल सोचेर नै ट्रेनिङ गरिरहेको हो नि होइन।
हजुर।
यस्ता कुराहरू छन्, बाधा अडचनहरू धेरै छन्, तर हामीले चिरेर जानुपर्छ भन्ने छ मेरो भावना।
र अब सरकारले के गरिदिएमा चाहिँ तपाईँलाई अलिकति सजिलो हुन्छ, अब जे पनि तपाईँले सोचिरहनु भएको छ होइन?
सङ्घर्ष गर्दै अब यो उसमा त यो हामीले चाहिँ नि अब तपाईँहरूले हेर्दाखेरि अब मेरो दुइटै आँखा छैन, मलाई त सहयोगी चाहिन्छ र सहयोगी साथसाथै यातायातको साधन पनि चाहियो नि होइन।
हजुर हजुर
साधन पनि हो नि, साधनका आधारले नै हिँड्नु पऱ्यो नि त। यदि साधनै नभए पनि त्यसको सम्बन्धी लाग्ने खर्च त दिनु पऱ्यो नि होइन।
हजुर हजुर
तर राष्ट्रका खातिर दुइटा आँखाको बलिदानी पश्चात पनि अझ ममा भएको बुद्धि विवेक र रगत पसिना योगदान गरिरहेको छु र बलिदानी दिइरहेको कि यो इतिहासले नि बोल्छ भन्ने, बोल्ला भन्ने मलाई लागिरहेछ।
हजुर हजुर। हवस्।
तर इतिहासले पछि बोल्ला, अहिले तत्कालै नभए पनि इतिहासलाई सम्झेर पनि म गरिरहेको छु।
अवश्य पनि तपाईँले जति पनि कुरा भन्नुभयो हेरिरहनु भएको छ देशबाट विदेशबाट दर्शकहरूले होइन। र अब अन्तिमतिर पनि छौँ, के भन्न चाहनुहुन्छ जतिले पनि हेर्दै हुनुहुन्छ हामीलाई, र तपाईँका आगामी योजनाहरू र अरू केही छन् र केही त्यस्ता छन् भने तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
ठिक छ, अब कसैले दियोस् या नदियोस्, तर आफूसँग भएको स्रोत साधन आफूले गर्न सक्ने कुराहरू कसरी गर्न सकिन्छ त्यो सोचेर आफूले पनि अपनाउनु पर्नेहरू कुराहरू रहेछन्। जस्तै म यहाँबाट हिँड्दाखेरि अब तपाईँहरू हिँडेर आउनुभयो होला, म चाहिँ नि काँधमा हात र एउटा पाखुरा समात्छु, एउटा काँधमा हात राखेर उसको पछि पछि लागेर गाडीको पछि लागेर गाडीसम्म पुग्छु।
हजुर
मेरो त काथा व्यथा त्यो छ नि त, जुकाहरू छ सबै चुरा यो टोकिरहेको छ, खुट्टातिर पनि टोकिरहेको छ, घाउ भरि बनिएको छ सबै होइन। यस्ता सङ्घर्षहरू आउँछन् र यी सङ्घर्षहरूलाई चिरेर अगाडि बढ्नुपर्छ। हामीले चिर्दै जाँदाखेरि यो भएका पनि छन् होइन, आफूले बोल्ने ठाउँमा बोल्नु पनि पाउनुपर्छ भन्ने कुराहरू हुन्। सत्य कुरा बोल्नु पाउनुपर्छ, असत्य बोल्नुहुन्न, असत्य गर्नुहुन्न भन्ने कुरो हो मेरो। त्यसले गर्दाखेरि सङ्घर्ष गरेपछि केही देख्ने आँखाहरूले देख्दा रहेछन् र प्रायःजसो नदेखे पनि ती देख्ने आँखाहरूले केही सहयोग गर्लान् भन्ने कुरो पनि हो। सहयोग होला पनि, सङ्घर्षका बावजुद सम्मान पनि पाइया हो, सम्मान पनि हो र यसरी पाइन्छ पनि। अब यो हुँदैन रहेछ, अब हरेस खाएर बसिराख्यो भनेपछि त्यो हुँदैन, सङ्घर्ष गर्नैपर्छ। जुनसुकै ठाउँमा पनि सङ्घर्ष गरेपछि अवश्य हुन्छ जस्तो मलाई लागिरहेछ।
हजुर, तपाईँको समय दिनुभयो, आफ्ना सङ्घर्षका कथाहरू सुनाइदिनु भयो, धेरै खुसी लाग्यो होइन। शुभकामना छ, हाम्रो साथ पनि छ। अब यदि जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरूले सबैले पनि साथ दिनुहुन्छ अवश्य पनि, सबैको राम्रोको लागि नै यो काम तपाईँ गर्दै हुनुहुन्छ। शुभकामना छ आगामी दिनका लागि र समय दिनुभयो, धेरै धन्यवाद।
ल, तपाईँको मिडियालाई पनि र मिडियाका सबै साथीहरू, परिवार र मेरो चाहिँ नि खेलप्रेमी र खेलाडी साथीहरू र स्वदेश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू र इष्टमित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।